अहिले हामीले चाहिँ यो घर पुरै भइसक्यौँ, भित्तामा कलर लगाएर। अनि यहाँ हेलो एन्ड नमस्ते, welcome back to new episode. आप सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो आज चाहिँ फेरि पनि जानुपर्ने हुन्छ त्यही स्कुल, किनभने अलि थोरै कामहरू बाँकी छ। सो त्यही भएर त्यहाँ स्कुल गएर त्यो काम भ्याएर अनि फेरि अर्को स्कुल जानुपर्ने हुन्छ। म चाहिँ उठेर फ्रेस फ्रेस भइसकेँ अनि अब चाहिँ खानासाना खाएर फेरि जानुपर्ने हुन्छ। सो त्यो भिडियोको लास्टसम्म भइराख्नु होला। म चाहिँ खाना खान लागेको है त। फाइनली हामी चाहिँ खानापिना पिना सबै सकेर अनि सबै काम रुमको काम सबै सकेर आज पनि फेरि दिमाग यति राम्रो भएर फेरि स्ट्यान्ड बिर्सेँ मैले। खाना पनि पेट टन्न भएर चाहिँ टोइलेट गएको छैन, टोइलेट चाहिँ लाग्ला जस्तो भयो यार, समस्या हुन्छ फेरि। हाम्रो चाहिँ अहिलेको पुरै भइसक्यो अनि यो अब चाहिँ काम सुरु गर्छौँ। त्यसपछि देखाउँछु मैले हजुरहरूलाई पुरै भित्रको बाहिरको सबै रिभ्यू देखाउँछु। त्यही हो, भिडियोको लास्टमा भइराख्नु होला। हस् त, काम सुरु गर्नु पऱ्यो अब। सो हाम्रो चाहिँ अहिले चाहिँ नास्ता खाने टाइम भएको छ। अनि मैले चाहिँ यो ढोका उतापट्टिको झ्याल उतापट्टिको झ्याल सबै भ्याइसकेको छु। मौसम पनि यस्तो गरेर आएको छ, के भन्ने मौसमलाई अब भर्खरै बादल लाग्यो, भर्खरै घाम लाग्यो। अनि सो अब चाहिँ नास्ता खाएर यति भ्याएर अर्को स्कुलमा गयो हुन्न, अनि यही स्कुलमा गयो, अब यही स्कुलमै भ्याएर सिधै रुममा गयो हुन्छ। यो अब चाहिँ सो सकिसकेपछि भेटौँ है त। फाइनली हामीले चाहिँ यो घर पुरै भ्याइसक्यौँ। घर भन्नाले नि यो स्कुलको किचन चाहिँ रहेछ, यो पुरै भइसक्यौँ। भित्तामा कलर लगाएर अनि यहाँ झ्याल ढोकामा कलर लगाएर अनि अब यो साइड साइडमा लागेको हल्का हल्का यो बिग्रेको कलरहरू अङ्कलले मिलाउँदै हुनुहुन्छ त्यहाँ। अनि यो चाहिँ हाम्रो भित्रको कलर बवाल देखेको छ हाम्रो। म टाढादेखि ल्याएको छु फेरि पनि, हिजो पनि यति देखाएको थियो, तर आज चाहिँ ढोकासोकामा सबैमा कलर लगाएर एकदमै बवाल देखेको छ। अनि रात पनि पर्न लाग्यो अब त। सिन यस्तो छ अहिले साँझ पखको सिन, घाम पनि डुबिसक्यो क्या। अनि अब चाहिँ फ्रेस फ्रेस भइन्छ, हातको रङहरू फालिन्छ, मुखको रङहरू फालिन्छ, कता कता आउँछ सब फालिएर। अनि त्यसपछि आज हामीलाई लिन पनि आउनु होला, त्यहाँ आएकै छैनन् अहिलेसम्म। बाटो पनि एकदमै लामो छ र एकदम कठिन छ बाटो। अनि अरू पनि यहीँ नै गाह्रो छ, यस्तै छ। वहाँ परदेखि लगभग 1 घन्टाको बाटो चाहिँ छ, रुमदेखि यहाँ हुन्छ 1 घन्टा ठ्याक्कै बाटो छ। स्याउको बुट्टा हो कसको बुट्टा रहेछ कि यो थाहा नै भएन यहाँ। अनि सो त्यही हो, अब चाहिँ ढिलो ढालो नगरिकन म चाहिँ मेरो भ्लग चाहिँ एन्ड गर्छु। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि के अरे भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। हस् त यति भन्दै म बिदा माग्छु हजुरसँग। तर एउटा कुरा चाहिँ भन्न चाहे, चिसो चाहिँ अति रहेछ, दिउँसो खासै चिसो हुन्न, तर बेलुका भइसकेपछि हावा यस्तो चिसो हान्छ कि यो खोला पनि यति सानो छ क्या, यति सानो छ तर यत्रो ठुलो हावा छ यो खोलाको। त्यस्तो त्यही हो, हस् त बाई। म लागेको अब रुमतिर। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला है फेरि। हस् त बाई।